हो दर्शकबिन, सागर र कान्छीलाई छुट्याउनको लागि मादे अनि प्रिया र जुने लागेर धेरै कोसिस गरिरहेका हुन्छन्। जुने र प्रियाले मादेले म कान्छी र सागरको जोडीलाई परेवाको ढुकुरको जोडी जस्तै जोडीलाई म छुट्याउन सक्दिनँ भनेर मादेले भनेपछि म हजुरहरूसँग बिदा माग्न आएको हुँ। यति राम्रो मिलेको जोडीलाई म छुट्याउन सकिँदैन, यिनीहरूको जोडीलाई छुट्यायो भने हामीलाई धेरै ठुलो पाप लाग्छ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा जुनेले पैसा निकालेर मादेलाई दिइरहेका हुन्छन्। पाप नसाप यो पैसा राम्रोसँग थाप, त्यसपछि काम भइहाल्छ, तिमीले जसरी भए पनि काम सेटल गर्नुपर्छ, सक्दिनँ भन्न पाउँदैनस् भनेर जुनेले भनिरहेकी हुन्छन्। यिनीहरूलाई कसरी छुट्याउनु पर्छ भन्ने आइडिया मसँग छ नि, किन चिन्ता लिन्छौ, म आइडिया दिइहाल्छु। यिनीहरूलाई अदालतमा गएर मुद्दा लगाइदिनुपर्छ, मेरो श्रीमती लिएर गयो भनेर मुद्दा लगाइदिनुपर्छ, तर फेरि त्यो मुद्दा पनि कसरी लगाउने त भनेर प्रियाले भनिरहेकी हुन्छन्। आखिर योसँग बिहे दर्ता कुनै छैन, कसरी यो यसले मुद्दा हाल्न सक्छ, झन् हामी अप्ठ्यारोमा पर्छौँ भनेर प्रियाले भनिरहेकी हुन्छन्। त्यत्तिकैमा त्यो गर्नुभन्दा त अर्कै आइडिया लगाउनु पर्छ भनेर प्रियाले भनिरहेकी हुन्छन्। उता कान्छाको घरमा भने कान्छालाई धेरै ख्यालवास्ता गरिरहेका हुन्छन्। कान्छा स्कुलबाट ढिलो आउन लागिरहेका हुन्छन्। उता कान्छाको आमाले, होइन कान्छा आज कता गयो, किन ढिलो आयो, कता गएछ, ढिलो भइसक्यो, खाजा सेलाइसक्यो भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छा पनि घरमा पुग्छन्। कान्छा घरमा ए आइपुगेछ आइपुगेछ कान्छा भनेर भनेपछि देखेपछि कान्छीको आमाले ल ल हिँड, हामीले त खाजा खाइसक्यौँ, तिम्रो खाजा सेलाइसक्यो, खाजा खाऊ अनि पढ भनेर कान्छीको आमाले भित्र लिएर जान्छन्। त्यतिकैमा कान्छा खाजा अलिकति खाएर बाहिर निस्कन्छन् र कान्छीको आमा पनि पछि पछि आउँछन्। कान्छा निस्कँदा निस्कँदै ढोकामा लड्न पुग्छन् र कान्छाको दाजुले भनिरहेका हुन्छन्, अलिक राम्रोसँग हिँड, राम्रोसँग बाटो हेरेर हिँड, भर्खरै भित्र छिरेको खाजा नखाइ निस्किस कि क्या हो भनेर भनिरहेका हुन्छन्। कान्छीको आमाले भनिरहेकी हुन्छन्, ल हेर न अलिकति खायो, अब त साथीलाई नभेटी नहुने अरे, साथीलाई भेट्न जाने अरे भनेर कान्छाको आमाले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छाले भनिरहेका हुन्छन्, त्यो मेरो साथी स्कुलमा पनि सँगै पढ्दैन, स्कुल पनि पढ्दैन, त्यसैले म उसको धेरै याद आयो, उसलाई भेट्न जान्छु भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छालाई पठाउँदैनन्। कान्छालाई राम्रोसँग पढ, तिमी यस्तो बेलामा किन यताउति गर्छौ, भित्र गएर बस पढ भनेर भनेपछि कान्छा भित्र जान्छन् र सोचिरहेका हुन्छन् धेरै कुराहरू। त्यतिकैमा यता कान्छाको आमा र दाजु भने मेलामा काम गर्न जान्छन्। काम गर्न गएको मौका छोपेर कान्छा बाहिर निस्कन्छन् र कान्छाले भनिरहेका हुन्छन् कान्छाको भाउजूलाई, भाउजू आमा र दाजु कता जानुभयो भाउजू भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छाको भाउजूले भनिरहेकी हुन्छन्, आमा र दाजु त मेलामा जानुभएको छ भनेर भनेपछि कान्छा भने खुसी हुन्छ। भाउजू यही समयमा म साथीलाई भेटेर आइहाल्छु नि, भाउजू मलाई जान दिनुहोस् न भनेर भनिरहेका हुन्छन्। होइन कुन साथीलाई भेट्न जाने, कि त्यही साथीलाई भेट्न जाने त होइन भनेर कान्छीको भाउजूले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छाले पनि हो हजुर त्यो निसु अहिले पनि सहर गएको छैन, मलाई नभेटिकन नजाने अरे भनेर म झट्टै भेटेर आइहाल्छु, आमा र दाजुलाई नसुनाउनुहोस् है भाउजू, ल ल भइहाल्छ, छिटो चाँडो गएर भेटेर आइहाल है, आमा र दाजु आउनुभन्दा अगाडि आएर आइहाल्नु भनेर कान्छाको भाउजूले कान्छालाई भनेपछि कान्छा खुसी भएर thank you भाउजू भनेर कान्छा हतार हतार जान्छन्। यता सागरको घरमा भने सागरलाई छुट्याउनको लागि धेरै कोसिसहरू प्रियाले गरिरहेकी हुन्छन्। सागरले आफ्नो छोरीलाई पढाइरहेको ठाउँमा गएर प्रियाले सागरलाई हेरिरहेकी हुन्छन्। सागरले भनिरहेका हुन्छन्, होइन प्रियाजी उता भित्र गएर बस्नुहोस् न, किन यहाँनिर अप्ठ्यारो छ, भित्र गएर बस्नुहोस् भनेर भनिरहेकै बेला प्रियाले भनिरहेकी हुन्छन्, होइन होइन यहीँ ठिकै छ, म यहीँ बस्छु, बरु तपाईँको काम छ भने म नानीलाई पढाउँछु नि भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, होइन होइन ठिकै छ, म पढाइहाल्छु भनेर भनिरहेकै बेला सागरको छोरीले पनि भनिरहेकी हुन्छन्, बाबा भित्र गएर पढौँ न भनेर भनेपछि सागरले भित्र लिएर जान्छन्।
र उता कान्छा भने निसुलाई भेट्न गएका हुन्छन् र निसु र कान्छा भेट भएपछि अँगालो हालाहाल गरेर धेरै खुसी साटासाट गरिरहेका हुन्छन्। धेरै दिनपछि कान्छा र निसु भेटेका हुन्छन् र एकअर्का बीच अँगालो हालहाल गरेर ती बितेका दिनहरू, ती भाग्न खोजेका समयहरू सबै कुरा गरिरहेका हुन्छन्। अब हामी राम्रोसँग पढौँ अनि बल्ल आमाले बिहे गरिदिन्छु भन्नुभएको छ। अस्ति म आमाले भन्नुभएको बिर्स्यौ तिमीले, अनि मैले त आमाले त त्यतिकै हँस मात्रै भनेको त, म तिमी बिना तिमीलाई देखिनँ भने म बाँच्नै सक्दिनँ, तिम्रो अनुहार देखिनँ भने मलाई धेरै गाह्रो हुन्छ तिमीलाई भेटिनँ भने भनेर निसुले भनिरहेकी हुन्छन्। र त्यतिकैमा उता कान्छाको बुवा भने सहरबाट प्रदेशबाट फर्किरहेका हुन्छन्। त्यतिकैमा कान्छाको बुवाले कान्छाको स्वर आवाज सुनेपछि, होइन यो मेरो कान्छा छोराको आवाज आइरहेछ, यो यत्रो जङ्गलमा के गर्दैछ मेरो कान्छा छोरा भनेर राम्रोसँग कान थाप्दै सुनिरहेका हुन्छन्। त्यतिकैमा कान्छाको बुवा आउँदै हुन्छन्। आउँदा आउँदै यता बाटोमा रुखको छेउमा भने निसु र कान्छा एकअर्काबीच नजिस्कन नजिस्क, मलाई लाज लाग्छ, नगर न नगर भनेर निसुले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छाको बुवाले देखि हेरिरहेका हुन्छन्। कान्छाले पनि निसुलाई अँगालो हाल्न खोजिरहेका हुन्छन्। त्यतिकैमा कान्छाको बुवाले भनिरहेका हुन्छन्, कान्छा भनेर कराइरहेका हुन्छन्। त्यतिकैमा दुवैजना झसङ्ग हुन्छन्। एक्कासी बुवाले कराएको थाहा पाएपछि दुवैजना होस उडेको हुन्छ। अब के हुन्छ होला त अर्को एपिसोडमा? निसु र कान्छालाई के अर्को एपिसोडमा छुट्याएर छोड्छन् या के गर्छन् होला? कि कान्छा र निसुलाई बिहे गराइदिन्छन् होला कि के गर्छन् होला? दर्शकबिन, यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हस्त,